मङ्सिरमा यो सङ्घ र प्रदेशको निर्वाचन सकिन्छ। त्यसपछि पुसमा यो देशमा कम्युनिस्टहरूको बहुमतको सरकार बन्छ, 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 त्यसलाई कसैले छ्याउन सक्दैन। बन्यो सरकार। त्यस पछाडि देश कता जान्छ भन्दाखेरि हामीले संविधान बनाउन जति सङ्घर्ष गरेका थियौँ त्यो राजनीतिक अधिकारलाई अब आर्थिक परिवर्तनका निम्ति, विकासको निम्ति अगाडि बढाउने गरी हामी चाहिँ देशलाई हाँक्छौँ। अघि यहाँ चर्चा भइसक्यो, त्यस्तो सरकार 8 महिना 9 महिना चल्ने सरकार हुँदैन। अब के हुन्छ थाहा पाउनु होला, अब चाहिँ 5 वर्ष चल्ने बहुमतको सरकार कम्युनिस्टहरूले बनाउँछ, 6 महिना फेरि सरकार बन्दैन अब। अनि त्यो बेलामा हामी एकदम ठुलो गुरु योजना बनाएर, मास्टर प्लान बनाएर देशमा शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवासका समस्या समाधान गर्ने गरी संविधानले जो निर्देश गरेको छ त्यो अनुसार काम गर्छौँ। हामीले कृषि, पर्यटन, उद्योग, सिँचाइ, विद्युतीकरण र आम रूपमा चाहिँ देशको समग्र पक्षको विकास गर्ने गरी नेपाललाई एउटा विकसित नेपालमा 10 वर्ष पछाडि पुर्याउने गरी हामी अगाडि बढ्दैछौँ। पहिला पहिला अब त त्यो गइसक्यो, चर्चा गर्दा त्यति पर्दैन। कम्युनिस्टहरूले चाहिँ बुढाबुढीलाई चाहिँ के के गरिदिन्छन् भन्थे, बुढाबुढीलाई बाँच्नै दिँदैनन् भन्थे। वृद्ध भत्ता ल्याउने पहिला हामी कम्युनिस्टले नै हो। हाम्रो एमालेको पालामा हामीले वृद्ध भत्ता सुरु गऱ्यौँ, पछाडि हामीहरू सरकार हुँदा त्यसलाई 2000 पुर्यायौँ। अब सुन्नुहोस्, हामीले भर्खर हाम्रो पार्टीको सरकार बनाएपछि, वामपन्थी गठबन्धनको सरकार बनाएपछि के गर्ने भनेर निर्णय सार्वजनिक गरेका छौँ र हरेक महिना अब वृद्ध भत्ता 5000 बनाइने घोषणा गरेका छौँ। हाम्रा पत्रकार साथीहरू पनि सोध्नुहुन्छ, तपाईँहरूले जित्नु नै हुन्छ त भन्नुहुन्छ। मैले चाहिँ साथीहरूलाई भन्छु एउटा कुरा त, बाबुरामजी पहिला प्रधानमन्त्री पनि हुनुभएको, नाम अलिकति चले पनि छ। यहाँ नजित्ने भए देशको कुनै पनि जित्ने ठाउँमा पार्टीले हामीलाई लैजान सक्थ्यो नि त। जित्ने कुरा ढुक्क भएर बाबुराम साबुराम जोसुकै आए पनि हामी जित्छौँ भनेर आयो यहाँ, त्यस कारण त्यसमा केही शङ्का गर्नु पर्दैन। नत्र त हामी आउँथ्यौँ र हामीलाई थाहा थियो नि त बाबुराम लड्दै हुनुहुन्छ भनेर। हामी जित त सुनिश्चित छ। किन सुनिश्चित छ भन्दाखेरि हाम्रो प्रष्ट बाटो तयार भएको छ, हाम्रो विचार, हाम्रो योजना प्रष्ट छ। वामपन्थी गठबन्धनको संविधान लागू गर्छौँ, विकास र समृद्धिको दिशातिर देशलाई लैजान्छौँ, त्यो विकासको प्रतिफल आम जनताले पाउने गरी सामाजिक न्यायसहितको विकास स्थापित गर्छौँ, समाजवादको आधार खडा गर्छौँ र अन्ततः समाजवादको बाटोमा देशलाई लैजान्छौँ। हाम्रो वाम गठबन्धनको विचार त प्रष्ट छ, अरू प्रतिस्पर्धीहरूको कस्तो छ यो विचार? कुनै विचार छ, कुनै योजना छ? जनताले बुझ्दैनन् र कुन बेलाको विचार र योजना भन्ने? माओवादीसँग हुँदाको बेलाको भन्ने कि माओवादी छोडेर अब यो कुनै पुरानो पार्टीले गर्दैनन्, म विकल्प बनाउँछु भनेर नयाँ शक्ति हुँदाको भन्ने कि नयाँ शक्तिले शक्ति निर्माण गर्न नसकेपछि बरु चाहिँ मधेस केन्द्रित पार्टीहरूसँग नै मिलेर पार्टी बनाउँछु भनेर सङ्घीय समाजवादी फोरम जस्तो पार्टीसँग पार्टी एकता गर्न जान्छु भनेर वार्ता गरेर पार्टी एकता निम्ति प्रयत्न गर्दाको विचार भन्ने कि बरु मधेस केन्द्रित पार्टी सङ्घीय समाजवादी फोरमले म त अविश्वास यस्तो अस्थिरताको प्रवृत्तिसँग पार्टी एकता गर्दिनँ भनेर भनेपछि चाहिँ त्यसो भए पार्टी एकता नगर्ने भए पनि तिम्रो त्यो मसाल चिन्ह ल्याउ नि त स्थानीय चुनावमा जान्छु भन्दाखेरिको विचार कि स्थानीय चुनावमा कहीँ कतै जनताले समर्थन नगरिसकेपछि एमाले र हामीले कम्युनिस्ट एकता गर्छौँ, अब वामपन्थी गठबन्धन गर्छौँ भनेर घोषणा गरेको बेलामा म पनि आउँछु एकीकृत कम्युनिस्ट पार्टी बनाउन भन्दाको विचार कि अनि 4 दिन पनि नटिकेर वामपन्थी गठबन्धन मैले छोडेँ भन्दाको विचार कि त्यसपछि अर्को 4 दिनपछि म त काङ्ग्रेसमै पुगेँ भन्दाको विचार, कुन विचार लिएर आउनु? त्यस कारणले हाम्रो विचार योजना प्रष्ट छ सिङ्गो देशको लागि, गोर्खाली जनताको लागि। पहिलो आधार हाम्रो त्यही हो। दोस्रो, हामी गोर्खामा गोर्खाली जनताले विकास चाहन्छन्, समृद्धि चाहन्छन्, आफ्नो जीवन फेरिएको देख्न चाहन्छन्। त्यसैको लागि त उनीहरूले लडाइँमा साथ दिएका हुन्, परिवर्तनमा साथ दिएका हुन्। प्रष्ट छ, अब कम्युनिस्टहरूको बहुमतको सरकार बन्यो बन्यो र विकास त्यही कम्युनिस्ट सरकारले गर्छ। यस्तो देख्दा देख्दै आफ्नै खाल्टोमा बञ्चने हाल्ने काम गोर्खाका क्रान्तिकारी जनताले गर्छ त?
कुनै पनि हालतमा गर्दैन। त्यसकारण कम्युनिस्टहरूको बहुमतको सरकार बन्ने र विकासको लहर सिर्जना गर्ने दिशातिर स्पष्ट चाहिँ सम्भावना देखा परेको कारणले गर्दाखेरि गोर्खाली क्रान्तिकारी जनताले त्यसैलाई समर्थन गर्ने कुरा प्रष्टै छ। तेस्रो कुरा तपाईहरुले देख्नु भएको छ कि हामी संगठनको हिसाबले गोर्खामा माओवादी बलियो संगठन हो, त्यसपछि एमाले पनि हामी मिल्यौं, वामपन्थीहरूको सुदृढ संगठन छ। यो संगठनको अगाडि कसैको केही लाग्दैन। यो संगठनको सुदृढ चाहिँ स्थितिको कारणले पनि हामी जित्छौँ भन्ने कुरा प्रष्ट छ। चौथो कुरा, यहाँ पनि काङ्ग्रेसका साथीहरू केही भने बाँकी हुनुहोला। हुन त वार्ता सिँगै कम्युनिस्ट वामपन्थीको वरिपरि आइसक्यो,